गाइज हाम्रो सेलाइसकेको छ अचार। अब म हाल्दैछु, त्यो पनि अलिअलि बाफ त आइरहेको रहेछ। ओहो, भात छ खानलाई कति मिठो हुन्छ त यो अचार। खानु त हुँदैन भन्छ, स्वास्थ्यको लागि फाइदा हुँदैन भन्छ यस्तो अचारहरू। त्यत्रो पानी सुकेर अहिले यस्तो भयो। तपाईँ मुखबाट पानी आएन?
आएको छ, आएको छ। सोला सोला।
लप्सिको अचार रेडी भयो। अब यसलाई स्टोर गर्नुपर्छ गाइस, भाँडोमा राखेर बोतलमा राख्नुपर्छ। हेलो गाइज, हौवा दर्शन नमस्ते गाइज, हाम्रो अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। गाइज आज चाहिँ मैले अचारको रेसिपी लिएर आएको छु। गाइज मैले लप्सीको अचार बनाउन लागेको छु। लप्सी मैले पुरै बोइल गरेर आएको छु। अब म यसलाई चाहिँ बोक्रा निकाल्छु है त गाइज। यसरी यसलाई बोक्रा निकाल्नुपर्छ अनि यसको बोक्राको तितौरा बनाउनुपर्छ सुकाएर गाइज। गाइज मैले अचार बनाउनलाई यहाँ अलिकति मेथी लिएको छु, अलिकति जिरा लिएको छु, त्यसपछि अलिकति बेसार लिएको छु, त्यसपछि अलिकति खोर्सानीको पाउडर लिएको छु, अनि यहाँ मैले सक्खर लिएको छु गाइज, सक्खर। त्यो भएको कारणले यहाँ मेरो तेल तातिसकेको छ गाइज। अब म पहिले मसला फुराउँछु। अलिकति पाक्न दिनु पर्यो। मसला अलिक खरिनुपर्छ। यो बेसार र खोर्सानीको धुलो पनि हालिदिन्छु गाइज। त्यसपछि नुन पनि हालिदिन्छु। त्यसपछि अब म यो अचार हालिदिन्छु। गाइज म यो सक्खर हालिदिन्छु। त्यसपछिसँग हामीसँग यो उसिनेको बेलामा निस्केको यो पानी। अब यो मजाले पकाउनुपर्छ, पानी सुकाउनुपर्छ गाइज।
इस्मत के गरिरहेको त्यहाँ माथि आइज, तल झर।
गाइज अब मेरो अचार रेडी भयो, हेर्नुहोस्। आहा, हेर्दै।
कस्तो खाउँ खाउँ भयो है। पानी अब लगभग सुकिसकेको छ गाइस। अब यसलाई म आधी घन्टा जति यसलाई सेलाउन दिनुपर्छ गाइस। आधी घन्टापछि हेरौँ है त हाम्रो अचार कस्तो हुँदो रहेछ। गाइज हाम्रो सेलाइसकेको छ अचार। अब म हाल्दैछु, त्यो पनि अलिअलि बाफ त आइरहेको रहेछ। भात छ खानलाई कति मिठो हुन्छ त यो अचार। खानु त हुँदैन भन्छ, स्वास्थ्यको लागि फाइदा हुँदैन भन्छ यस्तो अचारहरू। त्यत्रो पानी सुकेर अहिले यस्तो भयो। तपाईँ मुखबाट पानी आएन?
आएको छ, आएको छ। सोला सोला।
लप्सिको अचार रेडी भयो। अब यसलाई स्टोर गर्नुपर्छ गाइस, भाँडोमा राखेर बोतलमा राख्नुपर्छ। गाइज हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भनेदेखि प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले पनि यस्तै मिठो स्वादिष्ट बनाएर अचार खानुहोला, लप्सिको अचार। हजुरहरूले हाम्रो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेटौँला। Bye bye.